नेपालका दुर्गम क्षेत्रमा गर्भवती महिलाहरूले भोगिरहेको चुनौतीको कथा। चेतनाको अभाव, स्वास्थ्य सेवाको पहुँचको कमी र सामाजिक बन्धनले हरेक वर्ष कैयौँ आमाहरूले ज्यान गुमाउने गरेका छन्। आज हामी तपाईँलाई 22 वर्षीय खिना बोहराको कथा सुनाउँछौँ। बझाङको केदारस्यु गाउँपालिका 1की खिना बोहरा पीडाले थलिएकी थिइन्। स्वास्थ्य चौकी पुग्न नसक्दा बाटोमै उनले बच्चा जन्माएकी थिइन्। तर अत्याधिक रक्तस्रावका कारण उनी र नवजात शिशुको ज्यान गएको थियो। बाजुराकी 26 वर्षीय जानकी लुहारको जीवन पैसाको अभावमा गुम्यो। अक्सिजनको सहारामा बाँचिरहेकी जानकीलाई एम्बुलेन्सको भाडा तिर्न नसक्दा ज्यान जोगाउन असम्भव भयो। यस्ता घटनाहरूले नेपालको स्वास्थ्य प्रणालीको चुनौतीलाई स्पष्ट पारेको छ। स्वास्थ्य सेवाको अभाव, उपकरण र दक्ष जनशक्तिको कमीले गर्भवती महिलाहरूले आवश्यक समयमा उपचार पाइरहेका छैनन्। सामाजिक चेतनाको अभाव र दुर्गम भेगमा स्वास्थ्य सेवाको पहुँच नपुग्दा यस्ता घटनाहरू दिनहुँ घटिरहेका छन्। समयमै उपचारको पहुँच भए मातृ मृत्युदर टार्न सकिन्थ्यो। राष्ट्रपति हवाई उद्धार कार्यक्रम जस्ता योजनाहरू प्रभावकारी बनाउन आवश्यक रहेको छ। जटिल प्रक्रियाले सेवाको उपलब्धता ढिला बनाउने गरेको छ। स्थानीय तह र स्वास्थ्य संस्थाहरूले सुत्केरी गृह, निशुल्क एम्बुलेन्स सेवा र जनचेतनाका कार्यक्रमहरू प्रभावकारी बनाउन जरुरी रहेको छ। नेपालले 2030सम्म मातृ मृत्युदर घटाउने लक्ष्य लिएको छ। तर लक्ष्य हासिल गर्न सामुदायिक चेतना, स्वास्थ्य सेवाको सुधार र सामाजिक दृष्टिकोणमा परिवर्तन अनिवार्य रहेको छ। आमा र नवजात शिशुको ज्यान बचाउन हाम्रो सानो प्रयास पनि ठूलो परिवर्तन हुन सक्छ। दर्शकवृन्द, दैलेख कर्णाली खबरबाट प्रसारण हुने सम्पूर्ण सामग्री हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।